नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानी राईको तर्फबाट सम्पूर्णलाई स्वागत छ भन्दै फेरि अर्को भिडियो ल्याइरहेको छु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ के को भने धानको बियार हाम्रो त भर्खर राख्दैछौँ। आज स्याउला मात्रै काट्ने, स्याउला काटेर ओसार्ने अनि भोलि चाहिँ बियार राख्नु पर्ला भनेर मेरो हस्बेन्डले चाहिँ स्याउला काट्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ ऊ त्यहाँ ऊ त्यहाँ
जो जो लोक्खा लाप्चो फ्याफुला अब धानको बिउ राख्नु पर्यो।
अरूको रोप्ने बेला, अरू ठाउँतिर रोप्ने बेला भइसक्यो, हाम्रो त भर्खर राख्ने बेला भइरहेछ। यहाँ चाहिँ राति बिहान पख पानी परेको, खोला पनि सानो सानो बाढी आएछ।
जो जो लोक्खा
ऊ त्यहाँ धमिलो भइरहेछ।
सुबारो जो जो लोक्खा भने नमस्कार भयो।
उता पनि छ र त्यो डाँटमा चाहिँ धेरै नकाट्ने।
यो पो त राम्रो हुन्छ, एकदम खतरा हुन्छ।
चरा पनि बिहान शीतलमा कराइरहेछ, चरचर चिरचिर गरेर। ऊ त्यहाँतिर चाहिँ मकै भर्खर छरेको छ, कोहीको चाहिँ ऊ त्यस्तो हाम्रो सँगै छरेको त्यहाँतिर चाहिँ त्यस्तो भएर छ मकै भर्खर, त्यही भएर बिउ राख्नु लाग्यो। अब यहाँ भारी हाल्नु लागेको, 5-6 भारी चाहिन्छ। 5-6 भारीले पुग्दैन जस्तो लाग्यो। पोट
पातलो बनाउने धेरै कहाँ हुन्छ।
अलिक बाक्लो नै गर्नु, पातलो भएर फेरि चराले पानी परिरहेन भए उम्रिँदैन। ठिक्क छोप्ने त गर्नै पर्यो नि, त्यसलाई अल्छी लागेर।
बिहान अगाडि भयो त्यो गरेन भने राम्रो हो।
हाम्रो केरा चाहिँ त्यहाँनिर सानो एक घडी रहेछ, दसैँमा चाहिँ ठिक हुन्छ कि। यहाँ सुपारी चाहिँ ठगमा देखेर नरिवल भनेर किनेको, सुपारी नै सुपारी परेर ठगमा दिछ।
हाम्रो परेछ बारी माथि
भारी पछाडिरहेको जाँदै जाँदै जाँदैछ है भारी बोकेर। यस्तो अप्ठ्यारो भयो है बाटो, कागतीको काँडाले खुट्टा। ऊ अलि माथि जानु पर्यो, माथि माथि उता माथि माथि उता कुनातिर सबै भोक उयो नि उसले
चार चार
छ्या। अब त्यहाँ पनि त्यो तारले अप्ठ्यारो हुन्छ।
उठाइदिन्छ। ऊ त लट्ठीले अनि निभेर जान्छु म गरेर
एकछिन एकछिन एकछिन,
तर भुइँमा ल्याउने कि
ल ल ल,
तर भुइँमा राखौँ भने सब यो तार करेन्ट लाग्छ।
चिप्लो छ है चिप्लो। ल कहाँबाट जाने? त्यही माथिबाट जाने क्या, तलबाट जाने? ल यहाँनिर हो हाम्रो बिउ राख्ने छ है ठाउँ। बिउ चाहिँ भोलि मात्र राख्छु, अन्त स्याउला मात्र। ऊ अस्ति देखाएको केरा पनि यस्तो भएको छ।
हल्ला गरी हल्ला मिलाउँछु।
भारी नै हो।
अँ भारी होस् न। उस मासला झन्नै लाग्यो। केरा चाहिँ त्यस्तो भएको छ। अब चाहिँ तलतिर त फल्दैन धेरै काहीँ चाहिँ।
मल छैन, त्यो सानो भयो।
ऊ त्यहाँ चाहिँ त्यो धान त निस्केकै छैन छ्या। कहिले निस्क्यो? साउन मात्रै हुन्छ क्या यस्तो त्यहाँ रोपाइ। त्यो साँच्चै यस्तो भएको छ है। अहिले चाहिँ पानी पऱ्यो, सधैँको जस्तो ठुल्ठुलो ठोटा मुन्टा नि भएन, सानो सानो। ल यस्तै यत्रो यत्रो मोटो हुनुपर्ने, मसिनो न मसिनो। ल ल फुलहरू पनि अलिअलि फुलेको छ। चराहरू कराइरहेको छ क्या राम्रो। यो छे छे गरे हो कि छे छे गरे हो। खै त तल किन लुक्यो? तल के पर्दैन यसलाई त।
के हो?
हाम्रो भिडियो चाहिँ हेर्छु रे अनि भन्छ, अनि तेरो भिडियो नि गरिदिउ भनेको पर्दैन रे।
अब हजुरआमा के गर्नु भएर
ल के बसिरहेको हो, के लिएर आइस?
मासु लिएर आने आधी किलो
ए कति हो? आधी किलो कति रहेछ?
धेरै रहेछ।
ए के बोपको कि
ल अँ चिकन हो चिकन,
चिकन? लसुन चाहिँ कति त?
लसुन पनि के कति थाहा छैन।
ए ल तेरो भिडियो पनि आउँछ है तेरो अब हेर्दाखेरि।
हस् म लाइक सब्सक्राइब सब हान्छु। ल हान्दिनँ लाइक सब्सक्राइब हाम्रो हजुरआमालाई।
ल ल
Bye By.
bye bye. हजुर आमा त भ्युसहरूलाई बाई बाई पो त।
अँ भइहाल्यो बाई।
ल ल
भ्लग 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 आएगा। हेर्न ठीक है।
अब एक भारीले नपुग्ने भइहाल्यो, 4-5 भारी राख्ने रे। अब हाम्रो म्याडमले भन्नुभयो अब दुई भारी जति काट्नु जानु पर्यो।
के अहिले उता गए पो हुन्छ के अनुहार मात्रै खिच्ने फोटो।
हाम्रो म्याडमले भन्नुभएको पुग्दैन दुई भारीले भन्नुहुन्छ,
दुई भारी त कहाँ पुग्छ त? पोहोर धनेर मैले 6 भारी काटेर नपुगेर 12:30 बजी चाहिँ सक्दैन सक्दैन त्यहाँतिर शीतलतिर घोप्री चाहिँ काटेँ।
काट्नुपर्ने
त्यो पनि धन्ना बिहान दुईजनाले खनेर काटेको। त्यही सर्ट फोहोर भयो भने होइन भेष, त्यही भेष फोहोर भयो हो।
होइन।
अनि कुन चाहिँ अनि धोएको मैले
त्यो निलो चाहिँ
अस्ति अघि चाहिँ अस्ति हिजो अस्ति चाहिँ
यो तारले तल गर्नु,
सेतो भन्ने तल गर्ने,
तलले भरे
तल गरेर त तल गरेर त करेन्ट लाग्छ,
भुइँमा गर्नुपर्छ नि।
पानी थाप्दा करेन्ट लाग्छ त्यो। हामी चाहिँ काट्न जाँदैछौँ,
अब
पुगेन पो नपुग्ने भर्खर एक भारी हुँदैछ।
अहिले पनि लिएको होला नि होइन बोलेको।
5-6 भारी काट्नुपर्छ, 5-6 भारी धेरै पनि काट्छ, 7-8 भारी लाग्छ स्याउलो भएको ठाउँमा गए त।
अनि यहाँ चाहिँ चेप्ले हुन्छ कि
अब यहाँ भयो होस् नभए होस् उतै राखौँ त्यो दुईवटा सुर्कामा कहिले।
अनि यत्रो गुदो बोकेर खनेको भयो होस् न भयो
अनि यहाँ अरू चिज के के रोप्ने के बोडी सोडीहरू हुँदैन,
लियो त अप्ठ्यारो गर्दो रहेछ।
भारीले तानेर
त्यो उताबाट लानुपर्छ।
उताबाट नि फेरि त्यही त हो नि। सजिलो त उतै भए सजिलो हुन्छ। ऊ त्यता भए त्यहाँनिर भारी लाएर कानलाई उक्ल्यो भने त्यो कागतीको काँडाले
कागतीको यो काँडाहरू छ भोलि पर्सि यो डढाउनुपर्छ, जलाउनुपर्छ।
ल हो त्यहीँनिर त्यति चाहिँ के चिज काट्ने अब
बेलै बेलै होला
निप्रो भने सोतोर त हो नि, त्यहाँ त सोतोर छैन, घाँस मात्रै छ।
यो त
त्यो फेरि त्यो घाँस हुनु त त्यो घाँसले पनि हुन्थ्यो।
अस्ति जुवाले खायो टन्नै जोले पनि फेरि कहाँ खायो भन्दाखेरि अब रात खानदानमा खाइदिएछ टन्नै, देख्दैन रहेछ।
पालेर छ भने खा होला।
भरे एक दिन बेलुका पो देखेँ दिउँसो, बिहान खाएछ टन्नै। के भएछ भने त पुरै यत्रो पलै बनाएछ, पलै परेछ
कहाँको जुगालाई खाएको? उतापट्टि कि यहाँ?
उतापट्टि।
यतापट्टि पनि जुगा लाग्छ है।
जुगा त्यहाँ थरी थरीको पाउँछ नि
ऊ त्यता पनि रहेछ,
जुगा, यहाँ होइन उता चाहिँ पाउँदो रहेछ।
यता पनि जुगा पाउँछ, त्यस्तै खालको जुगा हो यता पनि।
माथि लेकबाट आउँछ नि त, माथि लेकतिरको यहाँ बाढीले बगाएर ल्याउँछ कि बर्खामा।
बारीले बगाएर ल्यायो होला पहिला पहिला। अब यता त्यो के अरे बाख्राहरू के के खाएर यहाँ सानो बेलामा कालै हुँदो रहेछ, पछि ठुलो भएपछि रातो हुँदो रहेछ क्या त्यो जुगा।
अब निङ्रोको बोट यसरी काटेपछि के निङ्रो फल होला,
त्यस्तो निङ्रो त कसले खान्छ, त वस्तुले नखाने निङ्रो
होइन यहीसँग मिचेको हुन्छ नि त।
जुन पलाउँछ।
यो खाने निङ्रो पनि त्यहाँ छ नि, यतातिर उति आऊ
खसेको दाना कति धेरै फलेको, आमामामा ल हेर्नुहोस् त, खसिएको साग, खसिएको घेरा खानु मिल्ने भए यो यसरी बस्छ नि बस्दैन।
त्यो पनि तरकारी खान्छ।
खै मान्छेले खान्छ भने मात्र हो, मैले त खाएको छैन, यो त थाहा छैन पनि, खाएको छैन पनि।
त्यो नेभाराको चाहिँ
खसिएको घेरा र लटरम्मै नेवाराको घेरा त पाकेपछि खान्छ, मैले नि खान्छु, हामी पनि खान्छौँ। एहे यहाँ त बारुलो रहेछ है, बारुलाको झुप्पा पो रहेछ यत्रो। यी
पोलेर खानुहुन्छ
अब्बै कत्रो ठुलो रहेछ, मार्छ यसले त।
खै
यी कालो खालको रहेछ फेरि।
नचल हो नि, त्यत्रो ढाक्कर झुत्रो गर्दा नटोक्यो मलाई। अब
यहाँ नछुइकन लगेको थियो नि त। कत्रो रहेछ हेर्नुहोस् त साथीहरू, आमामामामा।
त्यस्तो खानु भरे कुइटोले बोलेर तोलेर त्यस्तो खानु त कालो रहेछ होइन।
बेलुकाखेरि पर्छ। अँ रहेछ, म त कालो देखेकै थिएन।
यसले त अरिङ्गाल जतिकै टोक्छ नि।
मेरो त उता ढाबमा मेरो त्यो रातोले पनि के आँखामा चोक्टो झिझिया टोकेको। कत्रो ठुलो रहेछ हो।
आज भने चितवन हुने भयो ल, चितवन
आफूले चाहिँ काट्दैन रहेछ, काट्दैन रहेछ नभन्नु होला। म त प्रेसर लो भएर रिङ्गटा लागेर म हिँड्नु पनि नसक्ने भएको छु, त्यही भएर जति भिडियो नबनाइन मैले।
हिजो अस्ति भाले काटेर खाएको बढी भिटामिन भएछ,
भालेको मासु एउटै खाएर छिटै लागिहाल्छ।
भिटामिनले गर्दा बढी भिटामिन भएर फेरि आएर फेरे गरौँ फेरेर कालो खाएको छैन। हेरेर मर्नु भन्दा छेरेर मर्नु भने त्यही भएर खायो खत्तम। के गर्नु, खाना पनि राम्ररी खाएको, थोरै थोरै खायो। मेरो राँगा त्यस्तै घाँस बोइदिएर म हेरेर मर्ला। एउटा नाम मेरो त भइगयो।
यहाँ मिलायो भने झ्याम्पी झ्याम हिँड्नु भएको छ।
फेरि प्रो नानी प्रो होला फेरि
होला गामी खामे नि त।
फेरि चार फुट केही आउला फेरि कराउँदै
यो अर्कैको के कराउनु बुढीले खाँदैछ।
लौ ल लौ मेरो घाँस काटेछ है भन्दा आउँछ।
ल यहाँ चाहिँ आँप पनि फलेको छ, हाम्रो चाहिँ होइन अर्कै मान्छेहरूको। सुपारी आँप टन्नै फलेछ, हाम्रो चाहिँ फलेन यसपालि। ल त्यहाँतिर टन्नै टन्नै छ है, टन्नै छ। हामी चाहिँ अर्काको आँप चोरेर खानु लाग्छ है, हेर्नुहोस्। ए ढुङ्गा यहाँतिर आउँछ है, मलाई डर पो लाग्यो। ढुङ्गा कहाँतिर गएको?
ढुङ्गामा त आँखातिर आउँछ जस्तो लाग्यो है।
उहाँ हेरेर पाक्यो।
अँ, पहेँलो पहेँलो भएको छ त्यहाँतिर।
एउटा मात्रै खान्छ, हेरेँ कति छ।
थुप्रै छ हौ त्यतातिर। ऊ ढुङ्गा कहाँ गएको त्यो? त्यसै मेरो टाउकोतिर आउला है। कस्तो त्यो आँपको ऊ
सिधो त बसेको रहेछ
यहाँबाट हान्ने के?
असेल मान्छे छैन।
यो आँपको यो भित्र चाहिँ मरेको काँडाले पस्नु नहुने रहेछ।
त्यो हाम्रो लामो टाँगा छ, त्यसले दुईवटा दुईवटा लामो टाँगाले लट्ट। कति बलियो त, त्यत्रो लाग्दा पनि नबसे।
भयो भयो, कतिवटा झऱ्यो
एउटा तल एउटा खोज्छ होइन,
खै थाहा छैन मलाई त। म यहाँ मात्रै हेरिरहेको छु ढुङ्गाले। छ्या, कोमिलाले हेट तेरिका हो।
कसो सिधो नलागेको। ल अस्ति यत्रो बलियो।
ल भयो भयो भयो, त्यो ढुङ्गाले अरूलाई लाग्छ, मान्छेलाई लाग्छ, मलाई डर लाग्यो, पर्दैन होस्। भयो ल, बेलैमा ल
कचिया ल्याउँछु म, काटेर खाने कि दुइटै यहाँ छ।
ल चोरेको आँप हेर्नुहोस् यी। ल हेर्नु त यी
त्यो म मिराको
मान्छेको चोरेको जस्तै छ नि हाम्रो होइन।
चोरे हो र
छिमेकीको झारेर खाएको 3 दाना
सुपाडे आँप भन्छु,
सुपारी आँप मलाई पनि थाहा छ, सबैलाई थाहा हुन्छ कि आँप भएको मान्छेहरूले। खै यहाँ राख्नु त त्यो पनि। ल
काटेर खाने हो सुपाडे आँपलाई। यो पाकिसकेको छ।
त्यो एउटा त पाकेको चुप लाग्यो हातमा।
पखालेर खानुपर्ने
छ्या पखाल्दैन त्यो खोलाको बानीले।
कस्तो हुन्छ कोही सानो। आहा,
खै म यता सानो गई खान्छु म त। ल खानु पऱ्यो है।
सुपाडे आँप भन्छ, यत्रो पाइसक्यो।
गुलियो भएको छ।
कोही त्यसको नहुँदैछ खासै है, मिठो हुन्छ। म देखाउँछु
पर्दैन,
ल।
खाइसक्यो मैले खाना खाने नखाने मात्रै भयो। अमिलो न अमिलो। ल अब चाहिँ स्याउलाई सुत्तर काटेर पनि भ्याइसक्यो ओसारेर। अब आजलाई भिडियो यति नै इन्ड गर्नु जाँदैछु। अनि मेरो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला, माया गरेर हेरिदिनु होला भन्दै आजलाई बाई बाई। अर्को भिडियोमा भोलि भेटौँला।